राम्रै देखिनु भएको।
सानो रसी बुन्यो भने यो फिनिसिङ राम्रो आउँदो रहेछ।
प्रतिबद्धता छ, त्यसमा 40 लाखको हामीले एग्रिमेन्ट गरिसकेका छौँ, 20 लाख आएर हामीले बाँडिसकेका छौँ हामीले एग्रिमेन्टको लागि।
अलि बचाइदिनु है।
अब रुनुहुन्छ भनेको हो नि मैले।
यो त्यही भएर। नमस्कार झोले, शुभ बिहानी। फेरि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हाम्रो यो कानुङ सहकारीबाट हामीलाई एक महिनाको लागि तालिम दिनुभएको थियो। यो छाकलबाट टोपी, झोला, हरेक चिजहरू बन्ने हामीलाई तालिम दिनुभएको थियो। अनि म्याम चाहिँ उहाँ काठमाडौँबाट लिम्बुनी म्याडम आउनुभएको थियो। आज हाम्रो कार्यक्रमको तालिमको आज लास्ट डे हो। अनि त्यसैको लागि हामी साडी लगाएर हिँडेका छौँ होइन। अब पछिको भिडियोहरू हजुरहरूलाई देखाउनेछ, कस्तो लाग्छ सुझाव दिने होला। आज हाम्रो तालिमको लास्ट डे हो। अनि यो ब्यागहरू हामीले तयार गर्नु छ। अनि यो ब्याग पनि तयार गर्दैछ। यहाँ दिदीहरूले गर्दै हुनुहुन्छ। पहिला बनाइसकेको हाम्रो ब्यागहरू यतातिर छ। अनि हामीलाई तालिम सिकाउने म्याम चाहिँ
राख्दै गर्छु अनि ठ्याक्कै यही चाहियो।
यहाँ हुनुहुन्छ हाम्रो म्याम।
यो ह्यान्डल बनाउन सिक्दै हुनुहुन्छ। आज यहाँ डोरी बाटेर यसो राम्रो डोरी बाट्नु भएको छ।
मेरो त छैन डोरी।
सुरुमा हेर्नु यति राम्रो डोरी बाट्नु भएको छ, मलाई नि असाध्यै खुसी लागेको छ। अनि यहाँ यो चाहिँ हाम्रो सङ्गीता दिदीको।
कसको हो यो डोरी? ए, हजुरले लास्टमा बुनेको हो न?
अनि यो यो चाहिँ फेरि हाम्रो अन्जु त्यो थापा होइन, अन्जु थापा बहिनीको यो चाहिँ हाम्रो सङ्गीता दिदीको है।
यो चाहिँ यो ब्यागको लागि ह्यान्डलको लागि यो रसी चाहिन्छ। यहाँ हामी आफू तयार गर्नुपर्छ। यहाँ
ठ्याक्कै अब हजुरले बनाउँदा यही साइजको बनाउनु होला, एकनासको है। राम्रो छ, एकदम धेरै राम्रो गराउनु भएको छ, खुसी लागेको छ। निरन्तर दिइरहनु होला, यो कहिले नछुटाउनु होला। मलाई आशा छ यहाँको दिदीबहिनी छोड्नुहुन्न भनेर।
कहिले कहिले सिकाउनु होला मोबाइलमा।
केही कमी कमजोरी भयो, जान्न कमी भयो भने त मलाई कल गर्नु होला, म कल गरेरै भए नि म भन्न सक्छु।
हुन्छ, हस्। यहाँ दिदीको फेरि अर्कै दिदी पनि एकदम राम्रो बनेछ हाम्रो ब्याग। हजुरहरूलाई चाहिनेछ भने चाहिँ सम्पर्क गर्नु होला है। अब ल भन्नु, के भन्न मन छ?
मैले यो झोलाको रसी बुन्दैछु।
मैले पनि ब्यागको भित्री हाल्दैछु, सबैजनालाई सिकाउँला सिकाउँला।
चाहियो भनेपछि हामीलाई सम्पर्क गर्ने अब होइन, यो भिडियो हेर्नेहरू जतिले होइन र कसलाई मनपर्छ। यहाँ रानी हार लाउनु भएको छ।
भिडियो हेर्ने सबैजनाले सक्दो सेयर गर्नुहोला, सेयर लाइक सब्सक्राइब गर्नुहोला। हाम्रो यो झोला बुनेको
किन्न पनि आउनु होला, हेरेर मात्रै नगर्नु, भिरेर पनि मन बुझाउनु
पनि दिन्छौँ। सानो रसी बुन्यो भने यो फिनिसिङ राम्रो आउँदो रहेछ, त्यो थाहा भयो। त्यस्तै बुन्नु होला सबैले।
नजानिन सिकाउँला।
यो चाहिँ ब्यागको के हो यो भन्नु?
ह्यान्डल।
होइन, यसरी त भइन्छ कि अब कहिलेकाहीँ के
देवदह चरङ्गे, देवदह 10 चरङ्गेमा एक महिने सिप तालिमका प्रशिक्षार्थी म्याडमहरू आज समापनको दिन उहाँहरू निकै उत्साही साथ लाग्नु भएको छ। उहाँलाई यति हतार छ फेरि।
आज लास्ट दिन अनि यो सबै तयार गर्नुपर्ने छ, त्यही भएर हामी एकदम लागि परेको छौँ।
खुट्टाले नमस्कार गर्नुभएको छ। ए यहाँ त आउँछ क्या हो?
अब हातले त सिलाउनु पर्यो के, त्यहाँबाट के खुट्टाले त नि नमस्कार।
सरी, हजुरले भनेको जस्तो फुल बनाएको छु मैले।
त्यो उहाँले
उस गर्नुभएको थियो नि
विशेष उहाँले यो अध्यक्षज्यूलाई यो बनाइदिनु भएको छ अरे।
त्यो हजुरले दिनुभएको थियो नि, त्यही बनाएको
अझ यो
ठिक।
कानुन सहकारी सल्लाहकारज्यू उहाँ भर्खर उपस्थित हुनुभएको छ।
म्यामको लास्ट हो आज। यो फिनिसिङ गर्नु म एकदम जाँदैछु, भ्याउँछु भनेर आँटेको छु, भ्याउँछु पनि हो। सकिने लागेछ अब यो कामको लागि। कार्यक्रम सुरु हुँदैछ, यहाँ उद्घाटन हुँदैछ। हाम्रो उहाँ चाहिँ कानुन सहकारीको
ह्यान्डलहरू बनाउन पनि लगभग मेटेरियलहरू चाहिँ हाम्रै स्थानीय स्थानमा पाइनेहरूले गर्दाखेरि हामीलाई चाहिँ यो धेरै फाइदाजनक भएको छ र हामीले यो टोपी, यो झोलाहरू बुनेर हामीले व्यापारीकरण गर्नेछौँ।
चाहिँ जता गयो पनि यसो हामी बाटोमा हिँड्दा नि जुन हाम्रो यो लुम्बिनी प्रदेशको बाटोमा हिँड्दा देखिन्छ गाउँमा।
गर्ने प्रतिबद्धता छ। त्यसमा 40 लाखको हामीले एग्रिमेन्ट गरिसकेका छौँ, 20 लाख आएर हामीले बाँडिसकेका छौँ हाम्रा दिदीबहिनीहरूलाई। अनि कृषिमा लगानी गरिसकेका छौँ। अरू 20 लाख आयो भने त्यो पनि हामीले लगानी गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि यहाँहरूलाई अग्रिम मैले गर्न चाहन्छु। र अनि अर्को कुरा यहाँहरूको सबै जसले सिक्नुभयो उहाँहरू अलिकता केही सिक्नुपर्छ है, केही जान्नुपर्छ जिन्दगीमा भन्ने कुरा अलिक जस्तो।
त्यही
अन्जु थापा राणाज्यू, कला कुमारी सिंजाली मगरज्यू,
मैले प्रमाणपत्र पाएँ आज। हाम्रो फाइनली त्यही भएर एक महिनाको तालिम प्रमाणपत्र पाइयो।
सञ्चालकज्यूहरू र आफ्ना आफ्नो संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार गर्न चाहन्छु।
हामी चाहिँ आज
श्री रपाकेटी सामुदायिक वनको अध्यक्षको नाताबाट र।
लुम्बिनी प्रदेशका संयोजकज्यू
ताली बजाइदिनु है।
मायाको सम्मान गर्दैछौँ।
यस समापन कार्यक्रम यही समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु।
प्रमाणपत्र देखाउन सबैले के हो र?
भाग्नु।
के
अब रुनुहुन्छ भनेको हो नि मैले। ल ल खुसीको है, खुसीको बिदा गर्नु है म्याडम। ल ल ल म्याडम ल। मैले गेस गरेको थिएँ यस्तो हुन्छ कि बिदाई गर्दाखेरि हुन्छ कि फेरि आउनुहुन्छ कि म्याडम? नरुनु म्याडमलाई फेरि ल्याउने हो 15 दिन।
हाम्रो म्याडम चाहिँ अब यो गाडीमा जानुहुन्छ। कस्तो नरमाइलो लाग्यो कि छुट्ने बेलामा। एक महिनासम्म हामी ट्रेनिङ सिक्यौँ भने कस्तो खल्लो लागेको क्या। जानुभयो, कस्तो नरमाइलो लागेको कि। ल म्याम सरहरू पनि जानुभयो। अब हामी यता सफा गर्दैछौँ, त्यसपछि हामी पनि जाने हो घरतिर। एक महिनाको कार्यक्रम पनि आज सकियो। सबै म्याम अनि सरहरू, सहकारीको सर म्यामहरू सबैजना जानुभयो। अनि हामी यहाँ सफा गर्दैछौँ। सफा गरेको पसिनै पसिना भयो, पसिना बग्ने ए यस्ता बिगा पनि सबै बगिसक्यो। यता यहाँको पनि। ल अब हामी पनि जाने हो। सफा गर्दै हुनुहुन्छ कोहीले यता माला हेर्दै अझै।
आज एक महिना तालिम सम्पन्न भएर हामी आफ्नो घर जाँदैछौँ। एक महिना अवधिमा दिदीबहिनीहरूले केही कुरा भएमा गुनासो नगर्नु होला, सधैँ हाँसी खुसी हुम्ला। Okay bye.
छैन यता हजुरको भन्नु के छ राय?
सबै ठिकै छ।
ल अब सबै सामानहरू यता प्याक गर्दै हुनुहुन्छ। ल सन्ता दिदी के भन्नु मन छ भन्नु हजुरलाई, भन्नु न किन लजाउनु भयो र?
त्यो कैँचीको त उस हुन्छ है,
सबैलाई एक कुन्टा भाग पुगेछ हामीलाई यहाँ।
खियाले असर पार्छ, त्यो खिया लाग्छ।
अब म त खान्न के,
के अरे हामी एक महिना तालिम सिक्यौँ, सँगै बसेर सिक्यौँ। आज अन्तिम दिन हो। कस्तो
नरुनु के,
गयो
आँसु पुस्दै आज बिदाईको दिन।
भन के
ल
रोएर
कानुङ सहकारीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी सबैजना दिदीबहिनीहरूले चाहिँ। तालिम लिनेमा चाहिँ हामी 14 जना साथीहरू सहभागी भएको थियौँ। यसबाट हामीले धेरै कुराहरू सिक्यो ठुलो म्याम सरहरूसँग। अनि हामीलाई यो तालिम दिनको लागि भनेर काठमाडौँबाट म्याम आउनुभएको थियो, अनि उहाँ पनि आज जानुभयो। आज नै कार्यक्रम समापन भयो अनि उहाँ म्याम पनि जानुभयो, सबैजना बिदा भयो। अब फेरि पनि हामीलाई यस्तै अरू अरू मतलब कि अब पनि हामीलाई सहकारीबाट अरू तालिमहरू आउँछ भने हामी फेरि लिन तयार छौँ। मगर सङ्घले चाहिँ यो भवन पनि हामीलाई उपलब्ध गराइदिनु भयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। ल
बाई बाई, आज
लास्टमा बिदा।
बाई।
ल सबैजनालाई बाई बाई। दसैँको पनि धेरै धेरै शुभकामना, आउँदै गरेको विजय दशमीको फेरि हामी भेट हुनेछौँ भन्ने।
बाई। ल सबैजनालाई दसैँको शुभकामना, आउँदै गरेको विजया दशमीको शुभकामना सबैलाई। फेरि हामी भेट हुनेछौँ भोलि।
ल बाई बाई।
बाई।
फेरि पनि हामीले यस्तै अरू सहकारीबाट संस्थाबाट चाहिँ हामीले यस्तै सिपहरू सिक्न पाओस् होइन, हामीले अझै पनि आश गर्नेछौँ।